कला, साहित्य, उद्योग, पर्यटन लगायत विविध विषयवस्तुदेखि लिएर विभिन्न विशिष्ट व्यक्तित्वदेखि सर्वसाधारणसम्मको मत राख्ने एउटै मात्र ठाउँ भादगाउँ डबलीमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता बलिस्ता रञ्जितकार। दर्शक महानुभावहरू, हामीले हाम्रो कार्यक्रममा विभिन्न वडाका वडाध्यक्षहरूसँग अन्तर्वार्ता गर्ने गरेका छौँ र वडाका बारे हामीले विवरण लिने गरेका छौँ। आज हाम्रो कार्यक्रममा हामी समक्ष हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्याम कृष्ण खत्री। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सर्वप्रथम चाहिँ म यो जुन भक्तपुर नगरपालिका वडा नम्बर 1 तपाईँको वडा छ, यसको बारे छोटो विवरण दिन हुन अनुरोध गर्दछु। यसमा चाहिँ क्षेत्रफल र जनसङ्ख्या यसको बारे पनि कुरा गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। भक्तपुर नगरपालिका वडा नम्बर 1 देखि 10 सम्ममा सबभन्दा ठुलो वडाको रूपमा वडा नम्बर 1 लाई लिने गरिन्छ। क्षेत्रफलको आधारमा 1.6575 वर्गमिटरमा फैलिएको छ र यो वडा पूर्वमा वडा नम्बर 2 र 3 सिमाना रहेको छ भनेदेखि उत्तरतर्फ चाँगुनारायण नगरपालिका र पश्चिमतर्फ मध्यपुर नगरपालिका र दक्षिणतर्फ चाँगु नगरपालिकाले जोडिएको छ। यो नगरपालिकामा जुन भक्तपुर नगरपालिकाले जुन कला र संस्कृति जुन संरक्षण गर्ने जुन उद्देश्य राखेको छ, त्यो उद्देश्य अनुसार यस वडामा अलि ठुल्ठुला खालका पोखरीहरू, सम्पदाहरू धेरै रहेको छ र जनसङ्ख्याको हिसाबमा हेर्ने हो भनेदेखि यस वडामा 9001 जना जनसङ्ख्या छन् भनेदेखि मतदाताको सन्दर्भमा हेर्ने हो भनेदेखि 4114 जना मतदाता रहेको पाइन्छ।
हजुर, जस्तो तपाईँले भन्नुभयो तपाईँको वडामा पोखरीहरू धेरै छन् र एउटा सांस्कृतिक र कलात्मक हिसाबले पनि वडा नम्बर 1 को नाम अग्रणी स्थानमा आउँछ भन्नुभयो। अहिले चाहिँ वडा नम्बर 1 मा नै निर्माणाधीन रहेको जुन रानी पोखरी अहिले निर्माण कार्य भइरहेको छ, त्यसको निर्माण कार्य कहाँसम्म पुग्यो यसबारे बताइदिनु हुन अनुरोध गर्दछु। र यसका साथै भाजुया पोखु जीर्णोद्धारको पनि कुराहरू पहिलादेखि आएका थिए, 2-3 वर्ष अगाडि नै यो पोखरी बन्दैछ भनेर कुरा आएका थिए, तर अहिलेसम्म पनि यो बनेको छैन र अहिले यो कहिलेसम्म निर्माण हुन्छ यस विषयमा पनि बताइदिनु हुन अनुरोध गर्दछु।
रानी पोखरीको सन्दर्भमा अहिले तेस्रो चरणमा काम भइराखेको छ। पहिलो चरणमा 98 लाख बराबरको कार्य सम्पन्नपछि दोस्रो चरणमा 15 लाख बराबरको कार्य सम्पन्नपछि अहिले 50 लाखकोमा तेस्रो चरणको कार्यक्रम भइराखेको छ र अहिले जुन पोखरीलाई घेराबार अथवा पर्खाल लगाइसकेको छ र भित्र जुन पेटीमा अहिले भित्रबाट घुम्न मिल्ने गरी अहिले इँटा छापिराखेको छौँ र त्यो अन्तिम चरणमा पुगेको छ र त्यसपछि पोखरीभित्र जुन डिलहरू छन् त्यो डिललाई मर्मत सम्भार गर्ने उद्देश्य राखेको छ र साथसाथै त्यस क्षेत्रमा रहेको होमपाटीलाई पुनर्निर्माण गर्ने उद्देश्य पनि राखेका छौँ र साथै जुन अहिले जुन भाजु पोखरी पनि दोस्रो चरण सम्पन्न भइसकेको छ र अब तेस्रो चरणको जुन जलेश्वर मन्दिर हामीले बनाउने उद्देश्य राखेका छौँ त्यसलाई आवश्यक पर्ने काठहरू उपलब्ध नभएका कारणले गर्दाखेरि अहिले त्यो अलि समस्या परेको हो र काठ उपलब्ध भइसकेको छ र त्यो अनुसार काठको कामलाई अगाडि बढाइसकेको छ।
हजुर, अब यो चाहिँ निर्माण मैले पहिले पनि भने जुन यो भाजुया पुखुको कुरा छ यो चाहिँ निर्माण हुने भनेर 2-3 वर्ष अगाडि नै कामहरू थालनी भएको कुराहरू समाचारहरूमा पनि आइरहेका थिए होइन, अहिले चाहिँ ढिलाइ हुनुको कारण चाहिँ के हो?
यो जुन अहिले विश्वमा नै महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारणले गर्दाखेरि जुन त्यस क्षेत्रमा जलेश्वर मन्दिरको लागि आवश्यक पर्ने सामग्रीहरू उपलब्ध नभएको कारणले गर्दाखेरि नै त्यो ढिला भएको हो। पहिलो चरणमा जुन पोखरीको पश्चिमपट्टि जुन कालो माटो राखेर सम्पन्न गरिसकेको छ र दोस्रो चरणमा जुन जलेश्वर मन्दिर जानको लागि पुल पनि सम्पन्न भइसकेको छ र अब तेस्रो चरण जुन जलेश्वर मन्दिर रहेको ठुम्कोलाई व्यवस्थित तरिकाबाट पुनर्निर्माण सम्पन्न गरिएको छ र जलेश्वर मन्दिरको लागि नै अब काठ लगायत विभिन्न सामग्री आइसकेको छ र अब जीर्णोद्धार सुरु हुन्छ।
हजुर, अहिले चाहिँ भक्तपुर नगरपालिकाले चाहिँ जुन यो महामारीको स्थितिलाई सम्बोधन गर्नलाई विभिन्न ज्येष्ठ नागरिक तथा जुन जोखिम समूह भनेको छ सबै उनीहरूलाई चाहिँ विभिन्न वडाहरूमा सामाजिक सुरक्षा भत्ता वितरण गरिरहेका कुराहरू छन्। तपाईँको वडामा पनि यो सम्पन्न भएको कुराहरू भए, जुन यो जोखिम समूह भनेका छन्, जोखिम समूह भनेको चाहिँ केलाई चाहिँ तोकेको छ त अहिले नगरपालिकाले?
हामीले जुन सामाजिक सुरक्षा भत्ता वितरणको सन्दर्भमा हामीले यो जुन कोरोना अहिले बिस्तारै सङ्क्रमित सङ्ख्या वृद्धि भइसकेपछि हामीले 4 ठाउँमा विभाजन गरेर, वडाले 4 ठाउँमा विभाजन गरेर ज्येष्ठ नागरिकलाई दुई भागमा विभाजन गऱ्यौँ हामीले क्रम सङ्ख्या अनुसार। र अनि जुन एकल महिला हुनुहुन्छ, एकल महिलालाई पनि हामीले दुई भागमा यसरी विभाजन गरेर यसरी 4वटा समूह विभाजन गरेर हामीले सुरक्षाका हिसाबमा हामीले यसरी सामाजिक सुरक्षा भत्ता वितरण गरेका छौँ। र जुन वडा कार्यालयमा नै उपस्थित भएर आफ्नो सामाजिक सुरक्षा भत्ता बुझ्न नसकेका हाम्रा आमा बुबाहरू हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, उहाँहरूलाई हामीले घर घरमा गएर अहिले हिजोदेखि सुरु गरेका छौँ। हामीले सामाजिक सुरक्षा भत्ता घर घरमा गएर वितरण गरेका छौँ।
हजुर, अब जुन यो कोरोना कहरका बिचमा तपाईँहरूले वडाहरूबाट नगरपालिकाले छुट्टै छुट्टै कामहरू गरिरहेका थिए कोरोना कहरकै बिचमा, र कति काम बन्द पनि भएका थिए र विभिन्न वडामा वडाध्यक्षदेखि लिएर सबै जनप्रतिनिधिहरू चाहिँ सक्रिय रूपमा काम गरिरहेको कुराहरू पनि बार बार हामीलाई अवगत हुँदै आएको छ। तपाईँले चाहिँ यो तपाईँको वडामा चाहिँ कोरोना कहरका बिच के के गर्नुभयो?
पहिलो यो जुन 2076 साल वैशाख 11 गतेदेखि लकडाउन सुरु भएपछि जुन भक्तपुर नगरपालिकाले प्रत्येक वडा वडामा स्वयंसेवक परिचालन गरेर यसरी जुन जनताको सेवामा लागि परेका थिए र जुन स्वयंसेवक साथीहरू हुनुहुन्छ र जननिर्वाचित हाम्रा निर्वाचित साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको सहयोगमा हामीले वडामा आइपर्ने विभिन्न समस्या अथवा चाडपर्वहरू यसलाई व्यवस्थित तरिकाबाट सम्पन्न गर्नको लागि, औपचारिक रूपमा मात्र सम्पन्न गर्नको लागि हामीले जुन स्वयंसेवक परिचालन गऱ्यौँ। र साथसाथै यो दिवाली भयो, बिस्केट जात्रा भयो, आमाको मुख हेर्ने भयो, यो विभिन्न चाडपर्वहरूमा जुन वडावासीहरूलाई सम्झाउने बुझाउने लगायत विभिन्न कार्यक्रमका साथ हामीले उहाँहरूलाई जुन सुसज्जित पार्यौँ भनेदेखि जुन वडामा आइपर्ने समस्याहरू छन् र ती हाम्रो वडामा बुद्धिजीवीहरू हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, पत्रकार मित्रहरू पनि हुनुहुन्छ, उहाँहरूको सल्लाह र सुझाव अनुसार हामीले जुन अहिले पनि हामीले सिद्धपोखरीमा बन्द गरिराखेको अवस्था छ जुन यो फैलन नदिनको लागि यसरी जुन सल्लाह र सुझाव अनुसार नै हामीले काम गऱ्यौँ। र वडामा हामीले जुन परिचय पत्र पनि वितरण गऱ्यौँ, घर घरमा गएर परिचय पत्र वितरण गऱ्यौँ र साथसाथै अन्य राहतका सामग्रीहरू पनि हामीले घर घरमा गएर नै हामीले समूह विभाजन गरेर स्वयंसेवक मार्फत हामीले वितरण गरिरहेका छौँ। अहिले पनि हाम्रो वडामा 138 जना पोजिटिभ आएका छन्। ती 138 जना मध्ये अहिलेसम्ममा 125 जना जति नेगेटिभ पनि भइसकेको छ र बाँकी भएका जुन हाम्रा वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले अहिले दैनिक रूपमा हामीले फोन मार्फत हामीले सम्पर्क गरेर उहाँहरूको समस्याको बारेमा बुझेर ती समस्या समाधान गरेका छौँ र आगामी दिनमा पनि हामीले वडावासीहरूको सहयोग सल्लाह अनुसार यस्तो समस्या आइपर्ने बेलामा हामी सहजीकरण गरेर अगाडि बढ्ने हामीले साथीहरूसँग छलफल गरेका छौँ।
अब तपाईँहरूकै संयोजनमा चाहिँ जुन एउटा अनलाइन फिजिकल एक्सर्साइज अहिले सुरु भएको छ, अहिले व्यायामशालाहरू कोरोनाका कारण बन्द भएकाले अनलाइन फिजिकल एक्सर्साइज जुन यहाँहरूको संयोजनमा सुरु हुँदैछ, कतिको प्रभावकारी पाउनु भएको छ?
भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य लगायत वडावासीहरूलाई, नगरवासीहरूलाई तन्दुरुस्त राख्नको लागि विभिन्न प्रोग्रामहरूमध्ये शारीरिक व्यायाम सामग्री हामीले वडा वडामा व्यवस्थापन गर्नु नै एउटा जुन वडावासीहरूको नगरवासीहरूको स्वास्थ्यमा तन्दुरुस्त ल्याउनको लागि नै गरेका हौँ। अहिले जुन वडा वडामा जुन सामग्रीहरू हामीले राखेका छौँ, व्यवस्थापन गरेका छौँ, त्यो जुन अहिले बालबालिकादेखि लिएर वृद्ध वृद्धासम्म पनि हामीले प्रयोग गर्न सक्ने खालको हामीले राखेका छौँ। त्यो अहिले प्रभावकारी रूपमा नै अगाडि बढेको छ। नेपाल अधिराज्यभित्रका जुन नगरपालिकाहरू हुनुहुन्छ, जुन भक्तपुर नगरपालिकाले राखिसकेपछि हिजो अस्तिसम्म पनि हामीलाई विभिन्न नगरपालिकाले सम्पर्क गरेर ती सामग्रीहरू कहाँबाट ल्याएको, कसरी ल्याएको भनेर कुराहरू हामीसँग सहज समन्वय गरेर हामीले ती नगरपालिकाहरूलाई यसरी वितरण गरिराखेका छौँ र उहाँहरूलाई ती सामग्री ल्याएको व्यक्तिसँग हामीले सम्पर्क गराएका छौँ। र वडा वडामा जुन अहिले एउटा 9वटा क्याटेगोरी भएको खेलकुद सामग्रीहरू राखिसकेपछि त्यसबाट अपुग भएको कुरा वडा वडाबाट आएपछि अहिले प्रत्येक वडा वडामा दुई दुईवटा सेट अहिले 10वटा क्याटेगोरीको आइसकेको छ र व्यवस्थापन कुनै कुनै वडामा भइसकेको छ र ती 10वटा क्याटेगोरी भएको सामग्री हामीले व्यवस्थापन गरी तन्दुरुस्त र हृष्टपुष्ट गर्ने हामीले वातावरण तयार पारेका छौँ। र त्योभन्दा पनि बाहेक अब जुन कोरोनाको समयमा जुन शारीरिक व्यायाम घरैमा बसेर गर्न सकोस् भन्ने उद्देश्यका साथ हामीले जुन फिजिकल एक्सर्साइज भनेर शारीरिक व्यायाम भनेर हामीले हाम्रा प्रशिक्षक मित्रहरू मार्फत हामीले यसरी जुन यो भादगाउँ टेलिभिजन मार्फत हामीले प्रसारण गरिरहेको छ, त्यसको लागि भादगाउँ टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छौँ। र योभन्दा पनि अब अरू भिन्नै खालको हामीले ल्याउने योजना बनाएका छौँ। त्यो अनुसार हामी वडावासी, नगरवासी लगायत विभिन्न जिल्लावासीहरूलाई स्वस्थ र तन्दुरुस्त राख्ने प्रयासहरू गर्ने जारी नै राख्नेछौँ।
हजुर, अब जस्तो तपाईँ चाहिँ युवा तथा खेलकुद समितिको संयोजक पनि हुनुहुन्छ होइन, अहिले चाहिँ यो नगर क्षेत्रको कुरा गर्नुपर्दाखेरि खेलकुदमा चाहिँ युवा सहभागिता कतिको छ त?
हामी 2074 सालमा निर्वाचित भएर गइसकेपछि भक्तपुर नगरपालिकाले जुन नगरभित्र रहेको 92वटा विद्यालयहरू छन्, ती विद्यालयहरूमा पनि जुन खेलकुद क्षेत्र प्रारम्भिक थलोको रूपमा विद्यालय क्षेत्रलाई लिएको छ नगरपालिकाले। त्यस कारणले गर्दाखेरि हामीले विद्यालय क्षेत्रमा प्रतियोगिता मात्र नभइकन प्रशिक्षणलाई पनि जोड दिनुपर्छ भनेर पूर्णकालीन प्रशिक्षकहरू मार्फत हामीले प्रत्येक विद्यालयमा पठाएर यसरी प्रशिक्षण दिने कार्यक्रम गरेका छौँ। र साथसाथै जुन विद्यालयमा पढाइने किताबमा पनि आधारभूत सिपहरू छन्, ती आधारभूत सिपलाई पनि सहजीकरण होस् भन्ने उद्देश्यका साथ हामीले प्रशिक्षकहरू मार्फत यसरी गरिएको छ। र 6वटा खेललाई हामी प्राथमिकताका साथ प्रत्येक दिन प्रशिक्षणमा राखेका छौँ। Football, volleyball, table tennis, karate, gymnastic, football, यसरी 6वटा खेललाई हामीले प्रशिक्षणमा राखेका छौँ भनेदेखि अन्य खेलहरूलाई सहजीकरणको लागि पूर्णकालीन प्रशिक्षक मार्फत अहिले ट्रेनिङ भइराखेको छ। र अहिले जुन प्रशिक्षकहरूले यो उत्साहजनक विद्यार्थीहरूलाई जुन आधारभूत सिपदेखि लिएर प्रशिक्षण र प्रतियोगितालाई प्राथमिकता दिएर अगाडि बढिराखेको छ।
हजुर, अब तपाईँले भने जस्तै चाहिँ विभिन्न विद्यालयहरूबाट विद्यार्थीहरूलाई चाहिँ एउटा खेलकुदको प्रशिक्षण दिइरहेको अहिलेको अवस्था छ र भक्तपुर नगरपालिकाबाट विभिन्न वडाहरूमा खेलकुद समितिहरू छन् र ती समितिबाट चाहिँ तपाईँहरूले युवाहरूलाई चाहिँ खेलकुद बाहेकका अन्य कार्यक्रममा पनि सहभागी गराउनु भएको छ कि छैन त?
नगरपालिकाले, भक्तपुर नगरपालिका युवा तथा खेलकुद समितिले प्रत्येक वडामा वडा स्तरीय खेलकुद समिति गठन गरिसकेपछि ती युवाहरूलाई विकृति र विसङ्गतिबाट टाढा राख्नको लागि विभिन्न कार्यक्रमका साथ हामी अगाडि बढिरहेका छौँ। र पहिलो चरणमा हामीले वडा स्तरीय प्रतियोगिताहरू गरिसकेको छ कुनै कुनै वडाले र कुनै वडाका साथीहरू अहिले प्रयासरत हुनुहुन्छ र ती वडाका साथीहरूले जुन वडाका युवाहरूलाई समेटेर यसरी देशमा भइरहेको घटनाको बारे र सार्वभौमता रक्षाको लागि र साथसाथै युवाहरूलाई विकृति र विसङ्गतिबाट टाढा राख्नको लागि विभिन्न खेलकुद प्रतियोगिता र विभिन्न गोष्ठीहरू सम्पन्न गरेर यसरी खेलकुद जुन वडा वडामा गठित खेलकुद समितिले यसरी अगाडि बढाइराखेको छ र आगामी दिनहरूमा पनि हामीले कार्यक्रमहरू बनाएका छौँ। भक्तपुर नगरपालिका युवा तथा खेलकुद समितिले कार्यक्रम बनाएको छ। यो कोरोनाको कारणले गर्दाखेरि ती कार्यक्रमलाई लागू गर्न सकिरहेको छैन र कोरोना जुन सम्पन्न अथवा कोरोना हामीबाट टाढिँदै गएको पछि भन्नु पर्यो हैन, यसरी कोरोना सम्पन्न भइसकेपछि ती योजनालाई हामीले खेलकुद समितिहरूलाई लागू गराएर अथवा उहाँहरूको सल्लाह र सुझाव अनुसार थप नयाँ कार्यक्रमहरू पनि लैजाने उद्देश्य राखेका छौँ।
हजुर, अब यो भक्तपुर नगरपालिकाको कुरा गर्दाखेरि हरेक वर्ष चाहिँ नगरस्तरीय खेलकुद प्रतियोगिताहरू हुने गरेका छन् र पहिलाको वर्ष पनि अन्तर्नगर एथलेटिक्स प्रतियोगितादेखि लिएर अन्य प्रतियोगिताहरू भएको हामीले पाउँछौँ। अब यो कोरोना कहरपछि चाहिँ जुन एउटा खेलकुदको प्याटर्न छ, जुन अन्तर्नगर प्रतिस्पर्धाहरू प्रतियोगिता हुने जुन एउटा प्याटर्न छ, यसमा परिवर्तन आउने देखिन्छ कि देखिँदैन त?
यसमा युवा तथा खेलकुद समितिले पहिलो हामीले भलिबल अन्तर्नगर प्रतियोगिता गऱ्यौँ, दोस्रोमा कराटे प्रतियोगिता गऱ्यौँ र तेस्रोमा एथलेटिक्स प्रतियोगिता गरेका थियौँ। र विद्यालय स्तरको पनि पहिलोमा हामीले 8वटा खेललाई समावेश गऱ्यौँ, पछि हामीले 14वटा खेललाई समावेश गरेर यसरी विद्यार्थीहरू बीच प्रतिस्पर्धा गरायौँ। र आगामी दिनहरूमा जुन अहिले कोरोनाका कारणले गर्दाखेरि बाहिर आउन नसक्ने अवस्था र बाहिर आउन नहुने अवस्थामा विभिन्न कोठाभित्र नै बसेर गर्न सक्ने विभिन्न शारीरिक व्यायामलाई नै हामीले प्राथमिकता साथ अगाडि बढिरहेका छौँ। र अब बुद्धिजीवीहरूसँग, खेलप्रेमीहरूसँग हामीले सल्लाह र सुझाव पनि लिइराखेका छौँ र ती अनुसार, ती उहाँहरूको सल्लाह र सुझाव अनुसार पनि हामीले यो खेललाई अब बिस्तारै अब यो प्रशिक्षण र प्रतियोगितालाई बिस्तारै परिवर्तन गर्दै अगाडि बढ्ने हाम्रो लक्ष्य राखेका छौँ।
हजुर, अब म फेरि वडातर्फकै कुराकानी गर्न चाहन्छु। जस्तो तपाईँकै वडामा विभिन्न ठाउँहरूमा तपाईँहरूले चाहिँ स्वयंसेवकहरू परिचालन गरेर सरसफाइको कामहरू गरिरहेको खबरहरू आइरहेका छन्। यो अनुभव कस्तो रह्यो त? अहिले कुन हिसाबबाट तपाईँहरू गइराख्नु भएको छ?
अहिले जुन वडामा विभिन्न सम्पदाहरू छन् ती सम्पदाहरूलाई युवा र खेलाडीहरू मार्फत अथवा टिम क्लब मार्फत जुन सम्पदाहरू संरक्षण गर्ने, सरसफाइ गर्ने लगायत वडामा विभिन्न गल्ली गल्लीमा पनि गएर जुन सरसफाइ कार्यक्रम राखेका छौँ र त्यसबाट युवाहरूले हामीले सामाजिक क्षेत्रमा पनि काम गर्नुपर्छ भन्ने भावनाको विकास हुन्छ। र साथसाथै जुन खेलकुद समितिका साथीहरूले खेल मात्र नभइकन पनि समाजमा गएर, सामाजिक क्षेत्रमा गएर समाजका जुन समस्याहरू छन् ती समस्यालाई पनि हामीले सानो प्रयासले जुन समस्या समाधान गर्न सकिन्छ भन्ने उहाँहरूको भनाइ आइरहेको छ र त्यसअनुसार नै हामी वडा वडामा सम्पदा र सरसफाइमा अलि जोड दिएका छौँ यो कोरोनाको समयमा। र त्यसपछि अब हामी वडा खेलकुद समितिले पनि, हाम्रो एक वडा खेलकुद समितिले पनि विभिन्न प्रतियोगिता र प्रशिक्षणलाई पनि जोड दिने भन्ने लक्ष्य राखेको छ र हामी यो बिस्तारै छलफलका साथ अगाडि बढ्नेछौँ।
हजुर, अब मैले चाहिँ समग्रमा तपाईँको जुन वडामा भइरहेको विकास निर्माणका कामहरू रदेखि लिएर स्वास्थ्य शिक्षादेखि लिएर आधारभूत कुराहरूको विषयमा जिज्ञासा राख्न चाहेँ र यस्तै गरी जुन एउटा जनप्रतिनिधिहरू आएका छन् अहिले स्थानीय तहको चुनावपछि जनप्रतिनिधिहरू चुनेर आएको अवस्थामा तपाईँले चाहिँ तपाईँको वडामा के कस्ता परिवर्तनहरू देख्नुभएको छ त?
अब हामीले परिवर्तन भन्दा पनि यो वडावासीहरूले नै परिवर्तनको महसुस आएको खण्डमा हामीलाई राम्रो लाग्छ। र जस्तै अब यो हामीले जुन नयाँ बस्तीहरूमा जुन योजनाहरू हामीले लिएर जान्छौँ, जस्तै नगरस्तरीय योजना पनि छन् र वडास्तरीय योजना पनि छन्। वडास्तरीय र नगरस्तरीय योजनाहरू लिएर जाँदाखेरि हामीले नयाँ बस्तीमा जुन 60 र 40 हामीले काम गरिरहेका छौँ। 60% हामी वडाबाट राखिदिन्छौँ र अनि 40% उहाँहरूले राख्नुहुन्छ, त्यो अनुसार हामीले काम गरिरहेका छौँ। र अनि पुरानो बस्तीमा सानातिना यो जुन मर्मत सम्भार मात्र गर्नुपर्ने यो पूर्ण यो निर्माण कार्य पहिला नै सम्पन्न भइसकेको कारणले गर्दाखेरि नयाँ बस्तीलाई हामीले प्राथमिकता साथ यसरी 60-40 काम गरिराखेका छौँ। साथीहरूले वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो अनुसार उहाँहरूले उत्साहजनक यो कार्यलाई सहयोग गरिराख्नु भएको छ, नगरपालिकालाई सहयोग गरिराख्नु भएको छ। र नगर स्तरीय योजनाहरू जस्तै भाजु पोखरी भयो, रानी पोखरी भयो, 108 रोपनी भयो र वडा कार्यालय नै हामीले निर्माण गरिसकेका छौँ। र यी नयाँ नगरस्तरीय योजनालाई यसमा चाहिँ 60 र 40% हिसाबमा जाँदैन, यो नगरपालिकाको नगरस्तरीय योजनामा मात्र नै यो गइरहेको छ। र यस वर्ष प्रदेश स्तरीय एउटा प्रोग्राम पनि हाम्रो नयाँ बस्तीमा आएको छ र त्यो प्रदेश स्तरीय योजनामा पनि हाम्रो जुन वडावासीहरूले त्यो अनुसार 60-40 नै काम गरिराख्नु भएको छ र सहयोग गरिराख्नु भएको छ। र अरू नयाँ नयाँ बस्तीमा पनि यसरी नै 60-40 नै हामीलाई प्रोग्राम ल्यायो भने राम्रो हुन्छ भन्ने कुरा अन्य क्षेत्रका साथीहरूले पनि अथवा वडावासीहरूले पनि हामीलाई जानकारी आइरहेको छ। यो कोरोनाको समय हो, आर्थिक अवस्था अलि समस्या भइरहेको बेलामा अब नगरपालिकाले जुन नगरस्तरीय र वडा स्तरीय बजेटमा मात्र हामीले प्राथमिकताका साथ अगाडि बढिरहेका छौँ र बजेट अनुसार हामीले त्यो अनुसार वडावासीहरूसँग छलफल गरेर अगाडि बढ्नेछौँ।
हजुर, जुन यो तपाईँहरू चाहिँ जनप्रतिनिधिका रूपमा अहिले काम गरिरहनु भएको छ, स्थानीय तहको चुनावपछि वडाध्यक्षको रूपमा तपाईँ काम गरिरहनु भएको छ, यस हिसाबबाट हेर्दाखेरि तपाईँले यसबाट चुनौतीहरू, काम गर्दाखेरि चुनौतीहरू तथा अब सम्भाव्यताका कुराहरू छन्, यो कतिको भेटाउनु भएको छ त?
अब चुनौती भन्नाले पनि चुनौती त हरेक क्षेत्रमा भइराखेको हुन्छ, तर त्यो जुन समस्या भएको ठाउँ छ त्यो ठाउँमा अहिले नगरपालिकाले जनताको जहाँ समस्या छ त्यो ठाउँमा जनप्रतिनिधि भन्ने उद्देश्य साथ अगाडि बढिरहेको छ र चुनौतीहरू आउँछ र त्यो अनुसार हामी स्थानीय साथीहरू नै बसेर छलफल गरेर समाधान गर्ने गरेका छौँ।
हजुर, अब अहिले कोरोना कहरकै प्रसङ्गलाई जोड्न चाहन्छु। जुन एउटा जनप्रतिनिधि नभएको अवस्था भएको भए चाहिँ अहिले जुन एउटा सङ्घीय सरकारले त प्रदेश सरकारले मात्र यसलाई हेर्नु परेको भए यो स्थिति कतिको भयावह हुन्थ्यो, तपाईँहरूले कसरी हेर्नु भएको छ त्यसलाई?
अब हाम्रो वडामा हेर्ने हो भनेदेखि जुन लकडाउनको समयमा पुरानो बस्तीमा 4-5वटा परिवारमा मात्र आएको थियो। जब यो लकडाउन खोलिसकेपछि नयाँ बस्तीहरूमा धेरै देखा परेको छ। त्यो नयाँ बस्तीहरूमा अफिसमा जाने, बैङ्कमा काम गर्ने, स्वास्थ्य क्षेत्रमा काम गर्ने, व्यवसाय गर्ने साथीहरू अब आफ्नो व्यवसायमा गइदिँदाखेरि जाँदाखेरि त्यो क्षेत्रबाट आएको कारणले गर्दाखेरि नयाँ बस्तीहरूमा अहिले वृद्धि भएको अवस्था छ र पुरानो बस्तीमा अहिले त्यति खासै देखिएको छैन। यदि जनप्रतिनिधि नभइदिएको भए यो अनियन्त्रित रूपमा यो फैलिने सक्ने हामीले सम्भावना देखेका छौँ र त्यो अनुसार नेपाल सरकारले पनि जुन अहिले हात उठाएको अवस्था छ त्यस कारणले गर्दाखेरि जनप्रतिनिधि नभइदिएको भए यदि यो कोरोनाको समस्या चाहिँ भयावह हुने हामीले देखिरहेका छौँ।
हजुर, तपाईँको वडाको कुरा गर्नुपर्दाखेरि पर्यटकीय दृष्टिकोणले पनि यो एकदम महत्त्वपूर्ण वडाको रूपमा लिन सकिन्छ होइन? यस विषयमा चाहिँ तपाईँहरूका सोचहरू के के छन् र योजनाहरू के के छन् त?
पर्यटकीय हिसाबमा जुन सिद्धपोखरीमा हामीले त्यहाँ डुङ्गाको व्यवस्था गरिसकेका छौँ र अन्य 3वटा ठुल्ठुला पोखरीहरू पनि छन्, नपुखु छ, भाजु पोखरी भइहाल्यो, रानी पोखरी। अब त्यो क्षेत्रमा पनि हामीले डुङ्गाको व्यवस्था गर्ने लक्ष्य राखेका छौँ निर्माण सम्पन्नपछि। अहिले जुन नपुखुमा पनि डुङ्गाको व्यवस्था गर्ने हो कि भनेर यता नगरपालिकामा छलफल भइरहेको छ र त्यो क्षेत्रमा पनि यदि नगर प्रवेशको रूपमा रहेको कारणले गर्दाखेरि हाम्रो वडा चोङ्गा गणेश, रानी पोखरी, सिद्ध पोखरी र भाजु पोखरी अनि त्यसपछि नपुखु आउँछ। अब यसलाई पनि अब बिस्तारै नपुखु त तयार भइसकेको छ, सिद्ध पोखरी बिस्तारै तयार हुँदैछ।
र रानी पोखरीलाई अब निर्माण कार्य अगाडि बढाएको छ र भाजु पोखरीलाई पनि छिटोभन्दा छिटो यो सम्पन्न गरेर हामीले पर्यटकीय र आन्तरिक र बाह्य पर्यटकलाई हामी यो वडालाई पनि हामीले आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई आकर्षक बनाउने लक्ष्य राखेका छौँ।
हजुर, अब यो एउटा वडाभित्र आउने विभिन्न कुराहरूमध्ये चाहिँ एउटा युवा स्वरोजगारीको कुराहरू छ र यस्तै गरेर संस्कृति जगेर्नादेखि लिएर अन्य कुराहरू तर्फ चाहिँ तपाईँहरूको ध्यानाकर्षण कतिको भएको छ त?
अब संस्कृति जगेर्ना गर्ने भन्ने हिसाबमा हामीले 74 सालको चुनावपछि हामी निर्वाचित भएर गइसकेपछि हाम्रो वडामा रहेको माको प्याखङ, भालु प्याखङ जस्तै हनुमान प्याखङ छ, त्यो हनुमान जुन परम्परागत यो प्याखङहरू छन् त्यसलाई चाहिँ अब निरन्तर अगाडि कसरी बढाउने भन्ने हिसाबमा हामीले काम गऱ्यौँ। त्यो अनुसार जुन पहिला 2-3 वर्ष अगाडि रोकिएको फाकण्डली प्याखङलाई हामीले 74 सालमा हामीले बाहिर लिएर जाने अथवा प्रदर्शन गर्न सक्ने गरी हामीले त्यो अनुसार अगाडि हामीले डाफा भजनसँग छलफल गरेर हामी अगाडि बढ्यौँ र युवा साथीहरूलाई पनि अगाडि राखेर हामीले छलफल गऱ्यौँ र विद्यार्थी साथीहरूलाई पनि राखेर कलाकारको रूपमा हामीले प्रस्तुत गरिसकेपछि यसरी फाकण्डली जीवन्त रूपमा पाइएको छ। यसरी नै हाम्रो वडामा अन्य सांस्कृतिक परम्परागत रूपमा जुन डाफा भजनहरू छन्, 2-3 वटा डाफा भजनहरू छन्, ती डाफा भजनहरूलाई पनि आवश्यक परेको खण्डमा वडाले सहयोग गर्ने अथवा आवश्यक के को कुरामा आवश्यक छ त्यो आवश्यक परेका कुराहरूलाई हामीले सहजीकरण गरेर हामीले यसरी अगाडि बढ्ने उद्देश्य राखेका छौँ। र अहिलेसम्म जुन कलाकारको आवश्यकता छ त्यो कलाकारलाई चाहिँ हामीले व्यवस्थापन गरिसकेका छौँ र त्यो अनुसार अब आवश्यक अनुसार हामीले छलफल गरेर अगाडि बढ्नेछौँ।
हजुर, अब तपाईँको वडामा चाहिँ तपाईँको कार्यकालभित्र चाहिँ तपाईँहरूले के के गर्ने प्रतिबद्धताहरू राख्नुभएको छ र भावी योजनाहरू के के छन् त?
अब वडाको हिसाबमा जुन प्रतिबद्धता व्यक्त गरिएका छन् त्यो अनुसार भाजु पोखरी बनाउने नै हो। रानी पोखरी अहिले सेनासँग समायोजन गरी अथवा सेनासँग समन्वय राखेर त्यो कार्यलाई अगाडि बढाइराखेको छ र अहिले हाम्रो वडामा बहुउद्देश्य भवन एउटा बनाउने लक्ष्य राखेको छ नगरपालिकाले। त्यो अनुसार बहुउद्देश्य भवनको अहिले डिजाइन भइरहेको छ।
हजुर, हामी चाहिँ कार्यक्रमको अन्त्यतर्फ छौँ। अन्त्यमा चाहिँ तपाईँले वडाका विभिन्न क्रियाकलापहरूमध्ये छुटेका केही कुराहरू छन् भने अथवा तपाईँलाई राख्न मन लागेका दर्शक महानुभावहरू समक्ष केही सन्देश छ भने त्यो राख्न सक्नुहुन्छ।
अहिले हाम्रो वडामा छुट्टिएका भन्दा पनि जुन नगरपालिकाको योजना छ त्यो योजना अनुसार अगाडि बढिराखेको छ र छुट्टिएका भनेको अथवा जुन छुट्टिएका कुराहरू छन् ती छुट्टिएका कुराहरूलाई नगरपालिकाले समन्वय गरेर नै अगाडि बढ्नेछ र वडाले वडाका जुन बुद्धिजीवीहरू हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ, उहाँहरूसँग नै छलफल गरेर अगाडि बढ्ने हो र जुन आवश्यक पर्ने बेलामा आवश्यकता अनुसार काम गरेर अगाडि बढ्ने हो, त्यो अनुसार अगाडि बढिराखेको छ। छुट्टिएको भन्नाले पनि सहजीकरणमा अगाडि बढिराखेको छ भन्ने कुरा मलाई लाग्छ।
कार्यक्रममा आएर आफ्नो समय दिनुभयो र आफ्ना कुराहरू राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
भादगाउँ टेलिभिजनले पनि जुन नगरपालिका वडाको र खेलकुदको जुन समाजमा जानकारी दिने उद्देश्यका साथ जुन भादगाउँ टेलिभिजनले यो जुन अन्तर्वार्ता लिनुभयो त्यसको लागि म भादगाउँ टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। र साथसाथै जुन अहिले 1140 न्हुदँ महापूजा पनि नजिकन्दै आइरहेको छ, सम्पूर्णलाई हार्दिक जुन महापूजा र दीपावली भन्नुपर्यो, दीपावली पनि सहज रूपमा जुन पहिलेदेखि नै बिस्का जात्रा, देवाली, आमाको मुख हेर्ने जुन सामाजिक दूरी कायम गरेर औपचारिकता मात्र पुर्याएर जुन मनाउनु भयो र यसमा पनि दीपावलीमा पनि यसरी औपचारिकता रूपमा मात्र सम्पन्न गर्न हुनको लागि हार्दिक अनुरोध गर्दछु र शुभ दीपावलीको शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्याम कृष्ण खत्री। हामीले आजको कार्यक्रममा वडाका विभिन्न क्रियाकलापका बारे कुराकानी गर्यौं र यस्तै गरी खेलकुदका बारे पनि कुराकानी गर्यौं।
यहाँलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारे प्रतिक्रिया तथा सुझावहरू भएमा bhadgaontelevision@gmail.com मा आफ्ना सुझावहरू पठाउन सक्नुहुनेछ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता पलिस्ता रञ्जितकार यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।